म अहिले ठिक छु होइन। मैले भन्दै पनि आइरहेको छु, मैले पोस्ट पनि गरेको छु। मलाई सामान्य किसिमले के हुने हो भन्ने चिज थियो, दुखाइ बढी थियो कि भन्दा नि। अनि त्यो चाहिँ डाक्टर साहबसँग सल्लाह गरिसके पछाडि सन्तोष देउजाको दुवै मृगौला चाहिँ फेल टाइपका यताउता होइन, अलि त्यो भ्रम पार्ने टाइपका न्युजहरू पनि मैले देखेँ।
मैले पनि कता देखाएको थिएँ, त्यही भएर दर्शकवृन्द।
यो समाजलाई खोक्रो पारिसकेको समस्या रहेछ सम्बन्धहरूको कुरा। हामीले धेरै आत्महत्या गर्नलाई बाट बचाएका छौँ। न कि सन्तोष देउजा खालि श्रीमती मात्रै केस हेर्छ त हेर्दैन नि। डाको छोडेर रह्यो सन्तोष दाई मलाई न्याय चाहियो प्रहरी कार्यालयभित्र। यो मैले यो सुनाउँदाखेरि मैले फेरि आफूलाई अलिक तपाईँको चाहिँ ऊ गर्न खोजेँ होइन है, मैले त्यो यथार्थमा भन्दैछु।
तपाईँलाई यो ड्युरेसनमा चाहिँ कतिको धम्कीहरू आइराखेको हुन्छ? तपाईँलाई चाहिँ यदि रवि लामिछानेजीले चाहिँ भर्खर नयाँ टेलिभिजन लन्च गर्नुभएको छ ग्यालेक्सी 4K, त्यो टिभीमा अप्रोच आयो भने होइन, प्रोग्राम चलाउनुको लागि के गर्नुहुन्छ तपाईँ?
उहाँ जतिको मान्छेसँग सहकार्य गरेर, उहाँ जतिको मान्छेसँग चाहिँ सँगै रहेर छलफल गरेर।
सन्तोष देउजाले चाहिँ कति कमाउँछ?
तपाईँको मजाको टिभीले कति कमाउँछ?
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँको साथमा। दर्शकवृन्द, पक्कै पनि हाइलाइट्सबाट के थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। चर्चित युट्युबर कलाकार सन्तोष देउजा ठकुरी हुनुहुन्छ र दाइलाई धेरै पछि भेटेका छौँ हामीले। दाइ, स्वागत छ तपाईँलाई।
हस् नमस्ते, thank you very much. सबैलाई मेरो दशौँलाई जोडेर नमस्कार गर्न चाहन्छु।
के छ हालखबर? अब हामीले चाहिँ तपाईँको हेल्थको बारेमा धेरै न्युज सुनेका थियौँ होइन, फेसबुकतिर पनि आइराखेको छ, युट्युबतिर पनि तपाईँको त्यो हेल्थको कुराहरू भइराखेको छ। तपाईँले अपडेट गराउनुहोस् न, के भइरहेछ?
म अहिले ठिक छु होइन। मैले भन्दै पनि आइरहेको छु, मैले पोस्ट पनि गरेको छु। मलाई सामान्य किसिमले यो मेरो किडनीमा स्टोन मात्रै भएको थियो होइन, त्यो अलिअलि ठुल्ठुलो थियो, त्यसले गर्दाखेरि चाहिँ म अलि के हुने हो भन्ने चिज थियो, दुखाइ बढी थियो कि भन्दा नि। अनि त्यो चाहिँ डाक्टर साहबसँग सल्लाह गरिसके पछाडि अब औषधिले पनि जान्छ भन्ने कुरा भयो र मैले अहिले औषधि चलाइरहेको छु। अहिले ठिक छ, एकदम फिट एन्ड फाइन छु।
भनेपछि चाँडै काममा फर्किँदै हुनुहुन्छ।
चाँडै काममा फर्किँदैछु, म फर्किँदैछु।
अहिले यो बिचको ड्युरेसनमा चाहिँ काम गर्नु भएको छैन?
यो बिचको ड्युरेसनमा अब काम त मेरो कपुर बोर्डबाट चाहिँ भिडियोहरू रिपोर्टिङ त भइरहेको छ, किनभने त्यो पेन्डिङ भिडियोहरू छन् होइन, त्यो त अब आउने काम भइरहेछ टिमबाट, तर नयाँ चाहिँ हामीले सुट गर्न सकेका छैन। अब म 16 गते नै पर्सि मेरो सुट छ, म काममा फर्किन्छु।
धेरै युट्युबरहरूले चाहिँ विभिन्न टपिक राखेर चाहिँ तपाईँको हेल्थको बारेमा चाहिँ हुन्छ नि हेडलाइन पनि बनाइदिनु भएको थियो होइन। त्यो कुराले पनि दर्शक चाहिँ एकदम चिन्तित हुनुभएको थियो, सन्तोषलाई चाहिँ के भएछ भन्ने कुरा होइन। तपाईँको अब स्वास्थ्य स्थितिमा चाहिँ इम्प्रुभमेन्ट आइराखेको रहेछ होइन। तपाईँको शुभचिन्तक दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु होइन। मैले कमेन्टहरू पनि अब हजारौँ कमेन्टहरू छन् होइन, त्यसमा रियाक्ट पनि धेरैले गर्नुभएको छ होइन, र मैले हेरिरहेको छु, न्युजहरू पनि मैले चाहिँ देखिरहेको छु, पोर्टलहरू पनि न्युज आइरहेको छ, युट्युब पनि आइरहेको छ, फेसबुक पेजहरू पनि देखिरहेको छु। सबैलाई अब मेरो स्वास्थ्य स्थितिलाई लिएर जो चिन्तित हुनुहुन्छ र अहिले पनि मलाई चाहिँ म्यासेज गर्नुहुन्छ होइन, मैले सबैको रिप्लाई पनि दिन सकेको छैन। उहाँहरू सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूको मायाले गर्दाखेरि म यहाँ छु होइन। यो माया, यो स्नेह सधैँभरि रहिरहोस्। र म के भन्न चाहन्छु भने अब यो मेरो सामान्य अब म बिरामी भएँ भन्ने पोस्ट थियो होइन, तर त्यसलाई अलिकति अतिरञ्जना गरेर चाहिँ अब सन्तोष देउजाको दुवै मृगौला चाहिँ फेल टाइपका यताउता होइन, अलि त्यो भ्रम पार्ने टाइपका न्युजहरू पनि मैले देखेँ।
मैले पनि कता देखाएको थिएँ, त्यही भएर दर्शकवृन्द।
त्योमा चाहिँ अलिक म दुःखी पनि छु। त्यस्तो होइन, त्यस्तो हुँदै होइन। म जे छु अब म एकदमै रिकभर हुने चरणमै छु होइन। मेरो उच्च मनोबल छ होइन। म हिजो जस्तै तिमीले मलाई चाहिँ उमा वीरगन्जमा भेट्दाखेरिको सन्तोष दाइ अहिले के फरक पाएको छ त छैन नि होइन, त्यस्तै छु।
उस्तै हुनुहुन्छ तपाईँ।
सबै ठिक छ र हजुरहरू सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँ एक चर्चित युट्युबर हुनुहुन्छ, सञ्चारकर्मी है, दर्शकले एकदम मन पराइराख्नु भएको छ तपाईँको काम।
मलाई फेरि यो चर्चित भन्ने शब्द खासै मन पर्दैन होइन।
के भन्नु पर्यो, लोकप्रिय भन्नु पर्यो?
चर्चित भन्ने शब्द किन मन पर्दैन भने आज चर्चित छ भोलि नहुन सक्छ होइन। सिर्फ यति हो, लोकप्रिय पनि के भन्छ भने जनताले माया गर्दै हुन्थ्यो भन्ने मात्रै चाहन्छु म, किन म उहाँहरूको लागि नै हिँडिरहेको छु, खटिरहेको छु होइन। मेरो हर समय 24 घन्टामा म लगभग 16-17 घन्टा म उहाँहरूकै बारेमा सोध्छु, उहाँहरूकै बारेमा चिन्तित हुन्छु होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चर्चित हुनु छैन।
तपाईँलाई चाहिँ यो समयमा आइपुग्दा हुन्छ नि, लाइफमा कहिले सोच्नु भएको थियो दर्शकको यति धेरै माया पाउँछु होला, हुन्छ नि, यसरी सामाजिक इस्युलाई चाहिँ तपाईँले उठाउनुहुन्छ होला भन्ने कुरा?
मलाई धेरैले सोध्नुहुन्छ किन यही प्रकारको इस्यु तपाईँ उठाउनुहुन्छ भनेर, होइन? मैले रिसर्च गरेको, पहिला रिसर्च गरेरै यो किसिमको इस्यु मैले उठाएको हो। म जर्नलिजम पढेर आएको मान्छे हो, होइन? मलाई थाहा छ कस्तो न्युज बन्छ कस्तो न्युज बन्दैन, एथिक्स पनि मलाई थाहा छ, होइन? रिसर्च गर्दाखेरि चाहिँ यो समाजलाई खोक्रो पारिसकेको समस्या रहेछ, सम्बन्धहरूको कुरा, होइन? हामी समाजमा नि फलानाले आत्महत्या गर्यो रे भन्ने न्युज सुन्छौँ नि, आत्महत्या मान्छेले किन गर्छ? बिना कारण त आत्महत्या पक्कै नै गर्दैन नि। आत्महत्या गर्ने कारणहरू मैले खोज्नेतिर लागेँ, रिसर्च गरेँ। यसको कारण भनेको चाहिँ यही घरभित्रको कुरा, तर उसले बाहिर भन्न सक्दैन, ऊ विवश हुन्छ जोटिन। हामीले धेरै आत्महत्या गर्नलाई बाट बचाएका छौँ हाम्रो टिमले, होइन? राम्रोसँग घरबार सम्हालिरहेको श्रीमती हुन्छ, श्रीमानले अर्को टिपेर हिँडिदिन्छ, श्रीमती र बालबच्चाको बिचल्ली हुन्छ, उनी विवश हुन्छन् आत्महत्या गर्नलाई। हामीले धेरैको घरबार यो कारणले पनि जोडेका छौँ। न कि सन्तोष खालि श्रीमती मात्रै केस हेर्छ त हेर्दैन नि, होइन? तपाईँले हेर्नु न, अब मैले तपाईँलाई आज भन्नुपर्छ, मैले यो कुरा बाहिर मिडियामा ल्याउँदैछु। अस्ति चितवनको एउटा केस थियो, इन्जिनियर छोरा हरायो। आज इन्जिनियर छोराको विषयमा रिपोर्टिङ गरेँ। अब मैले यो अहिलेसम्म पनि मैले बाहिर भनेको छैन, त्यो छोरालाई हामीले भेटाउन सफल भयौँ, त्यसको म रिपोर्टिङ गर्नेवाला छु यहाँबाट गएपछि। एक महिनादेखिबाट पुलिसले पनि खोजिरहेको मान्छेलाई भेटाइएन, हरायो। मैले रिपोर्टिङ गरेको केही दिनमै अहिले बाबु फेला पऱ्यो, घरमा अहिले ऊ चाहिँ सुरक्षितसँग छ, होइन? एउटा आमा रुँदै हिँडेको थियो, एउटा बुवा रुँदै पुलिस कार्यालयमा धाएको धेरै दिन भएको थियो, होइन? र आमाले आफ्नो काखको छोरा हराउँदाखेरिको पीडा के हुन्छ र त्यो छोरा पाउँदाखेरि खुसी के हुन्छ? हामीले धेरैको कोख हामीले चाहिँ भरिदिएका छौँ कि रित्तो कोख पनि,
ओके, सन्तोष सरलाई मैले यसमै अलिकति प्रश्न मैले जोड्न चाहेँ होइन। पुलिस प्रशासनहरूले होइन, दर्शकहरूले केही दर्शकहरूले भनी पनि रहनुहुन्छ पुलिसको काम चाहिँ सन्तोष दाईले गर्यो भनेर होइन, पुलिस प्रशासनको काम चाहिँ एकदम गर्नु नसकेको काम यो भनिरहँदाखेरि एउटा कुरा होला। तर जस्तो पुलिस प्रशासनले पनि नभेटेको सन्तोष सरले चाहिँ कसरी भेट्नुहुन्छ भन्ने पनि दर्शकको अलिकति केही जिज्ञासा हुनसक्छ कि त्यो ठाउँसम्म पुलिस पुग्न नसकेको ठाउँमा सन्तोष देउजा कसरी पुग्न सक्छ?
होइन? धेरैले अहिले कमेन्ट भयो, होइन, कमेन्टहरू मैले देखिरहेको हुन्छु। म नेपाल प्रहरीलाई उच्च सम्मान गर्छु। नेपाल प्रहरीको काबिलियतपन जुन छ त्यो उच्च छ।
त्यसमा हामी फेरि जान्छौँ, त्यसमा हामी फेरि जान्छौँ।
एकछिन एकछिन भन्दैछु, मैले भन्दैछु, एकछिन, होइन, एकछिन भन्दैछु, एकदम उच्च छ।
सुरुमा चाहिँ
म नेपाल प्रहरीले दिने न्यायप्रति पनि म विश्वास राख्छु, अनुसन्धानप्रति पनि म विश्वास राख्छु। मैले कहिले पनि भनेको छैन कि मेरो मुखबाट म पुलिस प्रशासनभन्दा मैले राम्रो काम गरेँ, मैले ठुलो काम गरेँ, म कहिले पनि भन्दिनँ। यति हो, आज म भन्छु, यति हो कि नेपाल प्रहरीको अनुसन्धान गर्ने, खोजी गर्ने जुन प्रकारको संयन्त्र छ यो ट्रेडिसनल भयो, बुझ्नुभयो? त्यो भनेको परम्परावादी भयो। कोही मान्छे यदि मिसिङ भयो, हरायो भने नेपाल प्रहरीको अहिले पनि के छ भने उसको फोटो लिने र उसले 77 जिल्लामा फ्याक्स गर्ने अथवा इमेल गर्ने, 77 जिल्लाको जिल्ला प्रहरी कार्यालयमा इमेल गर्ने, भेटियो भने तपाईँको चाहिँ गर्नु भनेर। हिजो पनि त्यही थियो, हिजो फ्याक्सको जमानामा फ्याक्स गरिन्थ्यो, आज इमेल गरिन्छ, आज पनि त्यही छ। नेपाल प्रहरीले अनुसन्धान गर्ने, खोज्ने जुन प्रकारको नयाँ प्रविधि अहिलेसम्म अनुकरण उसले तपाईँको चाहिँ प्रयोगमा ल्याउन सकेको छैन, त्यसकै परिणाम हो। तर हामीले मिडियामा सार्वजनिक गरेपछि कसरी भेटिन्छ भन्ने कुरा, अनि मैले लास्ट टाइम मैले चाहिँ गोरखपुरबाट पनि मैले मान्छे ल्याएको छु, होइन? ल्याएर मैले प्रहरीले बुझाएको छु, होइन? पुलिसले खोजिरहेको एउटा केस झापाबाट मैले तपाईँको चाहिँ समातेर मैले पुलिसलाई बुझाएँ, आज ऊ 15 वर्षको जेल सजाय कटिरहेको छ। कुरा बुझ्नुभयो नि? त्यो के हो भने हामीले जब रिपोर्टिङ गर्छौँ भने मैले केही जादुको छडी केही घुमाएकै हुँदैन भनेको। जब हामी रिपोर्टिङ गर्छौँ नि, रिपोर्टिङ गरे पछाडि त्यो फोटोहरू बाहिर सार्वजनिक हुन्छ। त्यसपछि हाम्रो प्रिय मलाई विश्वास गर्ने, भरोसा गर्ने दर्शक भगवान्ले मलाई खबर गर्नुहुन्छ कि म चाहिँ यहाँ लुकेर बसेको छु। जब सार्वजनिक हुन्छ नि त्यसपछि हामी गोप्य रूपमा उसलाई हामी चाहिँ सम्पर्क गर्छौँ र हामी त्यो लोकेसनमा पुगेर हामी उनीहरूलाई समाएर, हाम्रो समाउने अधिकार छैन तर हामीले उसलाई उसको परिवार समेत पनि लगेर हामी प्रहरीले बुझाइन्छौँ। धेरै घटना हामी त्यही गरेका छौँ।
एकदमै यस्तो घटनाहरू धेरै आइरहेछ, तपाईँहरूले यो कुरा पनि
मैले भन्दैछु यो सिस्टम, म आज भन्छु यो सिस्टम नेपाल प्रहरीको पनि आफ्नो किसिमको यो मिडियामा जाने खोज्ने यो प्रणाली विकास होस् भनेर म चाहन्छु।
तपाईँले यस्तो कार्यहरू गरिराख्दा, सामाजिक कार्य गरिराख्दा चाहिँ पुलिस प्रशासनको, प्रहरीको चाहिँ कस्तो प्रतिक्रिया आइराख्छ?
सहयोग एकदम मलाई सहयोग छ, सहयोग छ। अब फेरि भन्दाखेरि अर्को अर्थ लाग्ला, म प्रहरी कार्यालयमा जाँदाखेरि त्यहाँ महिला सेलहरूमा प्रायः म गइरहेको हुन्छु, केसहरू आइरहेको हुन्छ। एउटा म घटना सुनाउँछु, म चितवनको महिला सेलमा गएको थिएँ। त्यहाँ कुनै केस थियो एउटा महिलाको, श्रीमानले धेरै उसलाई चाहिँ यातना, बाहिर बाहिर लाग्ने अनि वास्ता नगर्ने, श्रीमतीलाई बढी यातना दिने टाइपको रहेछ। म अरू नै केसले एउटा मैले चाहिँ हराएको 10 वर्षदेखिबाट हराएको एउटा केस थियो, त्यसको नम्बर म त्यहाँ लिन गएको थिएँ। मैले भेटाए पछाडि जाँदाखेरि महिला सेलमा छिर्ने बित्तिकै नि मलाई देख्ने बित्तिकै त्यो महिला डाँको छोडेर रोयो त्यहाँ। चितवनको केस भन्दैछु, डाँको छोडेर रोयो, सन्तोष दाई मलाई न्याय चाहियो, प्रहरी कार्यालयभित्र। यो मैले यो सुनाउँदाखेरि मैले फेरि आफूलाई अलिक तपाईँको चाहिँ ऊ गर्न खोजेँ होइन है, मैले त्यो यथार्थमा भन्दैछु। सन्तोष दाई मलाई न्याय चाहियो भनेर उहाँ म्याडम रुनुभयो, उहाँ गँगटा छोडेर। अनि त्यहाँ अशेष साहब हुनुहुन्थ्यो, एकछिन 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 म
ओके, त्यति बेला चाहिँ होइन, त्यति बेला चाहिँ तपाईँलाई के लागेको थियो कि पुलिस प्रशासनप्रतिको एउटा पुलिस स्टेसनमै तपाईँलाई त्यो महिलाले त्यसरी भनिरहँदाखेरि,
होइन, उहाँले गरेको त्यो विश्वास हो, म होइन मप्रतिको भरोसा न हो। त्यो निकाय पनि फेरि पनि अन्तिम निकाय त प्रहरी नै हो नि, हामी त होइन नि त, अन्तिम निकाय त प्रहरी नै हो नि।
तर पनि तपाईँको प्रशासनप्रतिको त होइन, तर पनि एउटा विश्वास त तपाईँलाई गरे पुलिस स्टेसनभित्रै तपाईँलाई विश्वास, तर पुलिस स्टेसन त्यो थानाप्रति चाहिँ विश्वास भएन नि त त्यो कुरामा त।
त्यो होइन नि, त्यो विश्वास भएर त्यहाँ गएको हो नि। त्यसपछि के भयो भन्नु न, त्यसपछि मैले उहाँहरू श्रीमान श्रीमतीलाई नै बाहिर बोलाएँ, अनि मैले श्रीमानलाई भनेँ, सम्झाएँ, श्रीमतीलाई सम्झाएँ, अनि प्रहरी कार्यालयभित्र त्यो कागज गरेर उनीहरू मिलेर गए। फेरि पनि अन्तिम निकाय त प्रहरी नै हो नि। म त नेपाल, सुन्नुहोस् न, म नेपाल प्रहरीलाई किन पनि म सम्मान गर्छु भने नेपाल प्रहरीको म छोरा हो, मेरो बुवा नेपाल प्रहरीको जागिर, नेपाल प्रहरीमा उहाँले जागिर गरेर अहिले पनि मेरो बुवा पेन्सन लिनुहुन्छ।
किनभनेदेखि होइन,
म त नेपाल प्रहरीप्रति एकदमै विश्वास भरोसा राख्ने मान्छे हो। यसलाई मैले यसरी बुझ्छु। यो प्रहरीसँग सम्बन्धित कुरा चाहिँ अब धेरै लम्ब्याउने चाहिँ म चाहन्न।
होइन कन्क्लुजन अब एउटा कुरा चाहिँ भनिदिनु होला, जस्तो एक व्यक्ति एउटा सन्तोष देउजा होइन, कपुर बोट टिभीमा चाहिँ जति पनि भिडियोहरू आउँछ अनि त्यसपछि अनि जति पनि हराएको कुराहरू बालबालिकादेखि लिएर धेरै उद्धार गर्नुभएको छ नि, अरू त्यो प्रशासनले नसकेको कामै तपाईँले एक व्यक्तिले गर्नु सक्छ भनेदेखि प्रशासनप्रति त त्यो अलिकति हुन्छ नि, एउटा प्रश्न त खडा हुन्छ नि।
मैले तपाईँलाई अघि भनिसकेँ, यसको जवाफ दिइसकेँ। अलिकति अब नेपाल प्रहरीले खोजी कार्य गर्ने जुन प्रणाली छ त्यसलाई अलिकति तपाईँको चाहिँ लेटेस्ट टेक्नोलोजी अनुसार जानु पर्यो, प्रविधि मैत्री हुनु पर्यो, आधुनिक प्रविधिलाई प्रयोग गर्न सक्नु पर्यो भन्ने हो। त्यो भयो भने त प्रहरी प्रशासनको लागि त्यो ठुलो कुरै छैन नि, जुन चिज अब उहाँले प्रयोग गर्नुपर्छ।
ओके दाइ, तपाईँ चाहिँ अरूको घर मिलाउँदै हिँड्नुहुन्छ होइन, धेरै सामाजिक कार्यहरू पनि गरिराख्नु भएको छ, धेरै कुरा छन् होइन, तपाईँको लाइफमा चाहिँ यो बिग्रिएको कुराहरू छन् कि छैनन्?
सम्बन्ध
सम्बन्धदेखि लिएर धेरै कुरा हुन्छ नि त, घर परिवारको इस्यु, जसरी तपाईँले अहिले मिलाइराख्नु भएको छ ती कुराहरू के आफ्नो लाइफमा चाहिँ कतिको मेल खान्छ, कतिको पाउनु भएको थियो?
मेरो लाइफमा के मेल खाने कृपाले के सोध्या होला। अब तिमीले भाउजूलाई देखेकै छौ होइन, मसँग काठमाडौँसँगै भाउजू पनि आएको हो अनि हाम्रो सम्बन्धको विषयमा मैले छरपष्ट भनेकै छु होइन। यति माया गर्ने श्रीमती सायद मैले अर्को दुनियाँ पनि पाउँदिनँ होला होइन। मलाई यति बुझ्ने मान्छे, आज म जे छु उनको कारणले छु होइन। आधा आधी 50% त म उनकै कारणले छु नि। कृपया म भन्छु उनले मलाई परैबाट भने उनले चाहिँ मलाई माया गर्छन् भन्न खोजेको बुझ्यो। भन्न खोजेको चाहिँ म घर धेरै नबस्न पाए पनि उनको मैले बुझिरहेको हुन्छु कि केयरिङहरू चाहिँ होइन। उनले छोरालाई फोन गर्न लगाउँछन् घरिघरि, आफैले फोन नगरे पनि छोरो बोल्छ होइन, त्यो बुझ्न लाग्यो नि त कहाँ के हो भनेर। अलिअलि फेरि पनि श्रीमान श्रीमती बिचमा दूरी नै हुनुहुन्न भन्ने छ नि मान्यता, त्यो चाहिँ अलि म मान्दिनँ, किनभने अलिअलि हामी बिचमा पनि थोरै थोर बहुत चाहिँ एउटा सम्मानको भाव एकअर्कामा दूरी चाहिँ हाम्रो अलिअलि छ।
दाइ तपाईँ चाहिँ एकदम निडर भएर उच्च मनोबलका साथ हुन्छ नि, कोहीसँग पनि नडराइकन चाहिँ सामाजिक कार्यहरू गरिराख्नु भएको छ। तपाईँलाई यो ड्युरेसनमा चाहिँ कतिको धम्कीहरू आइराखेको हुन्छ?
धम्की त्यसलाई आउँछ जसले जो तपाईँको चाहिँ गलत काम गरेको छ, होइन, र धम्की त्यसलाई आउँछ जो गलत कामको पर्दाफास गरेको छ, होइन। मैले गलत काम गरेको छु नि त्यसरी मलाई धम्की आउने कुरा भएन, तर गलत गर्नेहरूबाट अब डाइरेक्ट अब मसँग त उहाँहरूको कुराकानी हुने एक्सेस हुने त कमै छ, तपाईँलाई थाहै छ, होइन। मेरो टिममा चाहिँ फोन आउने अलिअलि घुमाउरो तरिकाबाट त्यो भइरहेको हुन्छ, तर हामीले मेरो टिम फेरि यस्तो छ कि त्यो चिजहरू मसँग म ल्याउँदै ल्याउँदैन, होइन, मलाई सुनाउँदै सुनाउँदैन कि उनीहरू आफैले ट्याकल गरिदिन्छ कि उनीहरू आफै पनि स्ट्रङ छ कि तार्किक कुरा गरिदिन्छ, उनीहरूले त्यो अप्सन दिन्छन्, होइन। मेरो टिमका मेम्बर नै त्यो आफै स्ट्रङ छन्, त्यो चिजहरू मलाई आउन दिन्नन्, मैले सुन्नु परेको छैन।
ओके, तपाईँले यो समयमा चाहिँ लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने जत्तिकै काम गरिराख्नु भएको छ होइन, सामाजिक कार्यको त्यो एउटा लेभल पनि हुँदैन होइन, तपाईँले जुन गरिराख्नु भएको छ एकदम कदरयुक्त छ होइन। तपाईँलाई चाहिँ यदि रवि लामिछानेजीले चाहिँ भर्खर नयाँ टेलिभिजन लन्च गर्नुभएको छ ग्यालेक्सी 4K, त्यो टिभीमा अप्रोच आयो भने होइन, प्रोग्राम चलाउनुको लागि के गर्नुहुन्छ तपाईँ?
अब यो चिज चाहिँ अलि अप्ठ्यारो क्वेसन हो है बहिनीको। सबभन्दा पहिला सुरुमा चाहिँ म रवि लामिछाने दाईप्रति म धेरै शिर झुकाएर म नमन गर्दछु, होइन, र मलाई उहाँसँग तुलना आफूले आफूलाई कहिले पनि गर्दिनँ, होइन। दाई भनेको सम्मानित आदरणीय दाजु हुनुहुन्छ, होइन। म उहाँलाई सधैँभरि म चाहिँ एकदमै सम्मानै गर्छु, हिजो पनि गर्थेँ, आज पनि गर्छु र भोलि पनि गरिरहनेछु। उहाँले गरेका राम्रा कामको म उच्च प्रशंसक पनि हो।
तपाईँले अहिलेसम्म रवि लामिछाने दाइलाई भेट्नु भएको छ?
मैले भेटेको छु, होइन, मैले भेटेको छु, तर जस्तो अस्ति एउटा सम्मान कार्यक्रममा हाम्रो भेट भएको थियो, तर हाम्रो दोहोरो बोलचाल भएन। दाई नमस्कार भने त्यो सम्मान थाप्ने बेलामा त्यही हो, उहाँले नमस्कार फर्काउनु भयो। सम्भवतः उहाँले मलाई पनि चिन्नुहुन्छ चिन्नुहुन्न थाहा छैन, तर मैले दोहोरो संवाद चाहिँ गरेको छैन।
के छ त उहाँसँग भेटघाट गरेर हुन्छ नि त केही नयाँ सहकार्य गरेर यसरी नै सामाजिक कार्यलाई चाहिँ अग्रपन्थीमा ल्याउँ भन्ने तपाईँको विचार छ कि छैन?
उहाँ जस्तो सिनियर सञ्चारकर्मीसँग, उहाँ जस्तो एउटा बुझेको राष्ट्रले माया गरेको जनताको लोकप्रिय प्रेमी उहाँ जतिको मान्छेसँग सहकार्य गरेर, उहाँ जतिको मान्छेसँग चाहिँ सँगै रहेर छलफल गरेर सम्बन्ध बढाएर काम गर्न नचाहने त प्राय मलाई लाग्दैन कि कोही अरू कोही हुँदैन भन्ने लाग्दैन, होइन। किनभने उहाँको त्यो अनुभव नै हाम्रो लागि चाहिँ एउटा सिकाइको विश्वविद्यालय बन्न सक्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि म पोजिटिभ नै छु यो विषयमा।
तपाईँ एक लोकप्रिय युट्युबर सञ्चारकर्मी, तैँले हुन त लोकप्रिय नभन, अघि नै त्यो प्रसङ्ग उठिसकेको छ, तैपनि म भन्छु नै, दर्शकको पनि चाहना होला, मेरो मात्र नभएर। तपाईँ एउटा राम्रो कलाकार पनि हो होइन, र फेरि पनि नयाँ एक्टिङ मार्फत चाहिँ तपाईँ आउँदै हुनुहुन्छ, म त मर्छु कि क्या हो त्यो प्रोजेक्टमा आबद्ध भएर, होइन दाइ?
हाम्रो सिद्धाराम गौडेल सरको कहाँबाट थाहा भएको
हजुर, थाहा भइहाल्छ नि दाइको बारेमा सबै कुरा रिसर्च गर्छु नि त म, तपाईँ यति लोकप्रिय हुनुहुन्छ।
यो चिज मैले अहिलेसम्म आउट पनि गरेको थिइनँ, होइन। यो कसरी थाहा भयो? यो आउट नगर्ने नै शर्त थियो, होइन।
तर आज मजाको टिभी मार्फत आउट भयो।
त्यहाँ मेरो सानो रोल छ, म जर्नलिस्ट हो, जर्नलिस्टकै भूमिकाको रोल छ, त्यसको ठुलो अभिनय नै भन्ने चिज भन्दा पनि पत्रकारकै भूमिकामा म छु, सामान्य सानो।
ओके, तपाईँलाई चाहिँ रिसेन्ट समयमा युट्युब चाहिँ कतातिर गइरह जस्तो लाग्छ? युट्युबको ट्रेन्ड, युट्युब पत्रकारिता?
पछिल्लो समयमा त अब मैले भन्नै पर्छ, अहिले जुन युट्युबरलाई युट्युबे भन्ने, होइन, मैले बोलेको चिज अहिले अस्ति एउटा केसमा बोलेको थिएँ, त्यो टिकटकतिर मैले हेरेँ, होइन, त्यति मात्रै क्लिप काटेर निकै भाइरल बनाउनु भएको छ उहाँहरूले चाहिँ।
म फेरि पनि भन्छु, अब यो चाहिँ विकृति सबै क्षेत्रमा छ, सबै मिडिया, सबै खाले मिडियामा छ क्या विकृति, न कि युट्युबमा मात्रै होइन। मर्दै नमरेको मान्छेले तपाईँको चाहिँ अब त्यो राष्ट्रवादी कवि माधव प्रसाद घिमिरेज्यूलाई पनि उहाँ जिउँदो छँदैन मूलधारका ठुला भनेको मिडियाले मार्यो होइन। मर्दै नमरेका, गल्ती नै नभएका मान्छेलाई तपाईँको चाहिँ गल्ती गरायो होइन। तपाईँको त्यस्तो धेरै पटक ठुला मिडियाले माफी पनि मागे, आत्मा आलोचित हुँदै तपाईँको चाहिँ फेरि सच्चाइएको भनेर नि आइरहेको हुन्छ पेपरमा। गल्ती सबैबाट हुन्छ है। अब तर यो क्षेत्रमा पनि मैले पनि भोगेको छु नि। आयो साथीहरूको हेडलाइन आयो, सन्तोष देउजाको दुवै मृगौला फेल होइन आयो।
त्यही त मैले पहिला प्रश्नै उठाइरहेको छु।
अब यो चिज धेरै समय टिक्दैन कि। म त भन्छु उहाँलाई चाहिँ एकदमै कारवाही गर्नुपर्छ, उहाँलाई एकदमै अब चाहिँ एकदम सजाय दिनुपर्छ भन्ने जुन आवाज उठ्या नि, यो ट्रेन्डको चाहिँ न्युज गर्ने युट्युबरहरू लागि चाहिँ यिनीहरूलाई केही कारवाही गर्नु पर्दैन, केही कारवाही गर्नु पर्दैन। यिनीहरूलाई जनताले कारवाही गर्छ, यिनीहरूलाई भ्युवर्सले कारवाही गर्छ। आज गलत प्रकारको हेडलाइन थम्बनेल बनाएर हाल्ने, आज नै क्लिक गरिदिन्छन् कि एकजना, मतलब आज एउटा क्लिक गरिदिन्छन् कि दर्शकले एक क्लिक गर्छन्, भित्र हेर्छन् के नै कामको हुन्छ होइन। दोस्रो पटक दोस्रो दिन त्यो च्यानलबाट आएको चाहिँ भिडियो हेर्दैनन् कि दर्शकले। त्यसरी नै आफै फिल्टर हुँदै भिडियो नै भ्युवर चाहिँ नआएपछि न ऊ अगाडि बढ्न सक्छ। दर्शकको माया हो नि त, विश्वास हो। जो मान्छेले एकदमै सत्य न्युज हाल्छ, जो मान्छेले सत्य भिडियो बनाउँछ, जो मान्छेले चाहिँ मिहिनेत गरेर चाहिँ भिडियो निर्माण गर्छ नि, त्यो मान्छे नै अगाडि बढ्छ कि। त्यो मान्छेलाई नै जनताले भ्युवर्सले विश्वास गर्ने हो नि त। एउटा यो युट्युब भनेको यस्तो प्लेटफर्म हो त प्रत्यक्ष दर्शकको सहभागिता रहन्छ, जहाँ दर्शकले कमेन्ट गर्न पाउने अधिकार हुन्छ। फेसबुक, युट्युबमा, टिभीमा हेरौँ हामी न हामी त्यहाँ कमेन्ट गर्न पाउँछौँ न के, हामी खालि हेरिदिने मात्रै हो नि त। तर नि युट्युब भनेको चाहिँ उसलाई मन परेन भने त्यो मन परेन भने चाहिँ उसले त्यहाँ लेख्न पाउँछ। अहिले यो इन्टरभ्यू छ नि, इन्टरभ्यूको विषयमा दर्शकलाई मन परेन भने नि उहाँले अहिले तुरुन्तै त्यहाँ तल झरेर नि मन परेन सन्तोष देउजाको इन्टरभ्यू मन परेन के लेख्यो यस्तो यो भनेर तुरुन्तै हाल्न सक्नुहुन्छ कि।
प्रतिक्रिया
उहाँहरू हाम्रो लागि भगवान् हो कि। उहाँहरूको मन खुसी पार्न सकेन भने नि हामी टिक्दैनौँ, जनताबाट फालिदिन्छौँ हामी। यो त नि कसैको युट्युब राम्रो हुनु, कोही युट्युबर राम्रो तपाईँको चल्नु होइन, जनताले नै मन पराएर माथि ल्याएको हो कि। जस्तो तपाईँहरूको चाहिँ लगभग मिलियनको हाराहारीमा तपाईँहरूको चाहिँ छ सब्सक्राइबर होइन, जनताले पत्याएर हो नि त, जनताले माया गरेर हो नि त यहाँसम्म तपाईँ आउनुभएको त। प्रपर्टी हो यो, सम्पत्ति हो कि। भनेपछि भोलि फेक किसिमको न्युजहरू हाल्नेहरूलाई जनताले नै कारवाही गरिदिन्छन्। भनेको चुनावमा के हुन्छ, हारेका नेताहरू जुन गाउँतिर थन्केर बस्छन् नि, त्यो चाहिँ उनीहरूको हालत त्यही हुन्छ, हैवात हुन्छ। कुनै फिल्टर गर्नु, कुनै तपाईँको चाहिँ कारवाही गर्नु पर्दैन, यिनीहरूलाई जनताले नै कारवाही गर्छ र राम्रो गर्नुपर्छ भन्ने हो। साथीहरूलाई मेरो सुझाव के हो भने केही दिनुहोस्, फरक दिनुहोस्, नयाँ दिनुहोस्, नौलो दिनुहोस् र ओरिजिनल कन्टेन्ट दिनुहोस्।
ओके, यो प्रेजेन्ट समयमा चाहिँ युट्युबरहरूले पैसा उठाएर सहयोग गर्ने ट्रेन्ड पनि चलिरहेछ, तपाईँलाई यो ट्रेन्ड चाहिँ कस्तो लाग्छ?
हजुर, यो यसमा मेरो अलिक म रिजर्भेसनै छु होइन, यो मैले अहिलेसम्म गरेको छैन, तपाईँ थाहा छ नि चिज। मैले किनभने म यो कन्ट्रोभर्सीमा आउनु चाहन्न कि, सुन्नु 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 सुन्न भन्दैछु, म त्यो आउन चाहन्न।
तपाईँलाई चाहिँ
तर जे साथीहरूले गर्नुभएको नि म यसको विरोध चाहिँ गर्दिनँ। किन थाहा छ? आज उहाँहरूको कारणले धेरैको जिन्दगी बाँचेको छ होइन। आज रवि दाईको सपना पुरा भयो, त्यो कालीकोटको राजकोट हस्पिटल होइन। आज नेपाली जनताले चाहिँ नेपालमै एउटा अन्तर्राष्ट्रिय लेभलको क्रिकेट स्टेडियम पाउँदैछन् होइन। भाग्य नेपाली भाइले सयौँको जिन्दगी उहाँले बचाइदिनु भएको छ होइन। हाम्रो शिशिर भण्डारीले कति उहाँले गर्नुभएको छ, सहयोग नै गरेर हो नि त। भने अब सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन, मतलब गर्न मन लाग्छ भन्ने छैन। मलाई यो समय पनि नभएर हो, किनभने नि मैले एक दिनमा 20-25 जना पीडितलाई एकैचोटि बोलाएर भेटेर हुन्छु। मलाई ख्याल छ, मैले एकै दिनमा 25वटा पनि मैले चाहिँ सुटिङ गरेको छु कि केसहरूमा सुट गरेको छु एक दिनभरि लगाएर। भने उहाँहरूको सबै हेर्दा हेर्दै मलाई त्यो होइन फुर्सद पनि नभएर हो। र अर्को कुरो म यो आर्थिक कारोबार सब नगरौँ भन्ने भएर हो।
युट्युबबाट निकै राम्रो पैसा आउँछ होइन, आम्दानी निकै हुन्छ भन्छन्, सन्तोष देउजाले चाहिँ कति कमाउँछ?
तपाईँको मजाको टिभीले कति कमाउँछ
त्यो गोप्य नै राखौँ होला,
यो नि गोप्य राखौँ न।
अलिकति हिट्स दिनु मिल्छ नि त।
अब हेर्नुहोस्, मेरो भ्युवर्स कति गएको छ दर्शकले हेर्न सक्नुहुन्छ होइन, त्यो त खुल्ला किताब छ नि त। अब कति त्यो मलाई जति थाहा छ त्यो त्यति तपाईँलाई पनि थाहा छ होइन, हो नि। भने अब मैले यो भनिराख्नु पऱ्यो र
भनेपछि तपाईँले युट्युबबाट नै आफ्नो परिवार पाल्नु भएको छ, सबै खर्च?
अब मेरो मुख्य कर्मै यही हो भनेपछि अब परिवार त अहिलेसम्म पालि नै रहेको छु, परिवार पाल्न पनि म सफल भएको छु होइन, आफू धान्यकै छु होइन। मैले तपाईँको चाहिँ चलिरहेछ। एउटा पत्रकारले एउटा युट्युबरले कति चाहिँ कमाउला र मान्छे बाहिर बाहिर खुबै त्यो एउटा हल्ला छैन, युट्युबरले त डलरको लागि काम गर्छन्, युट्युबरले त ए डलर छापेछन् होइन। आउने रुपियाँमा आउँदैन, आउने डलरमै हो है, रुपियाँमा आउँदैन।
आउनु त डलरमै आउने हो।
यहाँ आउँदै ब्याङ्कमा आउँदाखेरि चाहिँ रुपियाँमा आउँछ होइन। अब यसलाई चाहिँ म के भन्छु भने पोजिटिभ रूपमा ल्याउँ न। हाम्रो छिमेकी मुलुक नेपाल भारतलाई, भारतमा यति धेरै पेज क्रिएटर छन् नि, भिडियो क्रिएटर छन् कि उनीहरूले महिनामा नि लाख होइन, एउटै व्यक्तिले करोड कमाइरहेछ है। यस्तो कृपाकै उमेरको मैले रिचुहरू के के हेरेर हुन्छु होइन, उनीहरूले करोडौँ रुपियाँ पैसा कमाइरहेछ, मिलियन मिलियन भ्युज चाहिँ त्यहाँ गइरहेको हुन्छ। मलाई थाहा छ नि कति भ्युज आउँछ कति आउँछ भनेर। त्यही वातावरण किन नेपालमा छैन त? त्यही छिमेकी मुलुक हो नि त भारत। भारतमा छ, तर नेपालमा हामी जस्तो एउटा क्रिएटरको लागि चाहिँ मोनिटाइजेसन अहिलेसम्म पनि हामीले ल्याउन सकेको छैनौँ। यति ल्याइदिँदा के हुन्थ्यो होइन, हाम्रो थप ऊर्जा हुन्थ्यो नि त, र हामी जस्तो अन्य क्रिएटर पनि अरू पनि जन्मिन्थे नि त, हो नि। हामी आर्थिक समृद्धि हासिल हुन्थ्यो नि त। यत्रो वर्ष 13-14 वर्षमा मिडियामा चाहिँ लागेको भयो है, सधैँभरि यार चिया खाना पनि सोच्नु पर्ने स्थिति आएको त्यो के त्यो राम्रो हो त? साथीभाइ बस्दा ए खाउँ है के खाने हो भनेर सोध्न पाए पो अलिक तपाईँको चाहिँ हुन्छ नि। सधैँभरि तपाईँको मागेर मात्रै तपाईँको चाहिँ हिँड्ने, सधैँभरि तलब कहिले आउला र अनि त्यहाँबाट चाहिँ अब घरको ग्यास भरौँला भनेर त सोचेर हिँड्ने, तलब कहिले आउला र मेरो श्रीमतीको फरिया फेरौँ जस्तो चाहिँ परिकल्पना गर्ने के त्यो ठिक हो त? होइन नि त। यदि कसैले राम्रो गरिरहेको छ भने उसलाई त उच्च सम्मान दिनुपर्छ कि, बरु उसको सिको गर्ने हो अथवा सकिन्छ भने अझ राम्रो गर्ने हो, त्यो हो नि त।
तपाईँलाई चाहिँ कतिको क्रिटिसाइज आउँछ यो कुरामा, तपाईँले गरिराख्नु भएको काम?
अब मैले यसलाई चाहिँ आलोचनालाई म यस्ता प्रेम गर्ने मान्छे हो, आलोचना गर्नेहरूबाट म बनेको व्यक्ति हो। मैले गल्ती गर्न खोज्दाखेरि उहाँले मलाई सजग गराउँछ, त्यो त मेरो लागि त उहाँहरू भगवान् त अरू केही पनि होइन नि। मैले बारम्बार भन्छु, म प्रशंसा देखेबाट डराउँछु, शङ्का गर्छु प्रशंसालाई, यसले के न के गर्न खोज्यो कि भन्ने। र आलोचनालाई म सधैँ प्रेम गर्ने मान्छे हो। नेगेटिभ कमेन्ट त मैले आत्म एकदम अनुसरण गर्छु नै गर्छु। म नेगेटिभ कमेन्टलाई मैले चाहिँ सम्मान गर्छु कि मलाई रिस उठ्दैन कि ओहो मेरोबाट मिस्टेक भयो कि भन्छ। तर नेगेटिभको लागि नेगेटिभ कमेन्ट गर्नेहरूसँग चाहिँ फेरि मैले वास्तै गर्दिनँ, म आलोचनाहरूबाट बनेको व्यक्ति हो भन्छु। आज ऋषि धमला दाईलाई हेरौँ न, उहाँलाई मन नपराउनेहरू कति थिए त, उहाँको प्रस्तुतिहरू मन नपराउनेहरूले अहिले उहाँलाई आदत लाग्यो नि त। आज ऋषि दाईको इन्टरभ्यू नहेर्नेहरू सायद कमै होलान्, हो नि त।
हामी अन्त्यतिर छौँ, तपाईँसँग गफ गर्नु भने कुराकानी गर्नु भने निकै धेरै इस्युज छन् होइन, यसरी नै गरिरहन्छ हामी गफ होइन, दाजुबहिनीको सम्बन्ध दाइ हाम्रो। के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
हजुर, धेरै धेरै धन्यवाद छ। अब दर्शक श्रोताहरूको मायाले गर्दाखेरि नै र उहाँहरूले मलाई हेरिदिएको कारणले गर्दाखेरि आज म सन्तोष निर्जा भइ नै रहेको छु। र म इन्टरभ्यू दिने लेभलमा त अझ पुगेको छैन भन्ने लाग्छ होइन, तर पनि अब भाइ बहिनीहरूले माया गरेर केही कुराहरू चाहिँ हामी सोध्छौँ है भनेपछि मैले अब ओके होइन नै हो। त्यसले गर्दाखेरि कतिपय कुराहरू, धेरै कुराहरू मेरो बारेमा दर्शकहरूलाई खुल्ला किताब जसरी पढ्न सक्ने अवस्था छ। मेरो पारिवारिक कुरा थाहा छ, मेरो कन्डिसनको कुरा थाहा छ होइन। म यही भन्छु कि अफवाहको पछाडि नलाग्नुहोस् तपाईँहरू चाहिँ, र सबै क्षेत्रमा काम गर्ने सबै पेसाका व्यक्तिहरूलाई सम्मान गर्न सिकौँ। ब्याङ्कमा काम गर्ने एउटा गार्डको काम गर्ने दाईदेखि लिएर होइन बिएमसम्मलाई, ब्याङ्कको म्यानेजरसम्मलाई पनि हामीले चाहिँ हेर्ने दृष्टिकोण समान राखौँ होइन। सबै पेसामा जस्तो आज यो अघि प्रसङ्ग आयो नि, अब युट्युबै युट्युबै भन्ने, अब युट्युबहरू छोडिदिनुहोस्।
के भन्नु पर्यो युट्युबको सट्टा?
सुन्नु न, तपाईँहरूले नदेखेको चिज आज म भनिदिन्छु। मलाई युट्युबमा भन्दा धेरै मलाई फेसबुक पेजमा हेर्नुहुन्छ दर्शकले है। आज मलाई यही इन्टरभ्यू पनि तानेर फेसबुक पेजमा कोहीले कोहीले त हालेको छ, सायद मलाई फेसबुक पेजबाट नै हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ। युट्युबभन्दा दोब्बर भ्युवर्स त मैले फेसबुकमा देखिरहेको छु। मिडिया भनेको मिडियम हो, मैले भने माध्यम हो, दर्शकहरूको बिचमा, जनताको बिचमा छिटो छरितो पुग्ने साधन हो। आज हामी युट्युबमा छौँ, भोलि हामी फेसबुक पेज एकदम यहाँ अब त राम्रोसँग चल्यो भने फेसबुक पेज हामी सक्रिय भएर लाग्नेछौँ होइन। फेसबुक पेजपछि अहिले तपाईँको चाहिँ इन्स्टाग्राम पनि होइन, त्यो यो पनि तपाईँको चाहिँ अझ मोनिटाइजेसन हुने चरणमा छ। हामी त्यसमा पनि हामी चाहिँ तपाईँको मिहिनेत गर्नेछौँ, किनभने फेरि त्यो भिडियो मात्रै हालेर भएन नि, त्यसको त कम्तीमा एटलिस्ट बाँच्न सक्ने आधार त त्यो प्लेटफर्मले दिनु पऱ्यो नि। अब टिकटक पनि चाँडै नै मोनिटाइज हुँदैछ, त्यसपछि टिकटकमा पनि सक्रिय भएर अरू पनि लाग्लान्। यहाँ मैले चाहिँ त्यो भ्युवर्स आउने अनि त्यसपछि लिएर चाहिँ मोनिटाइज हुने कुराले फेरि यो पैसासँग मात्रै जोड्ने भन्ने कुरा होइन कि भिडियो क्रिएट गर्दाखेरि लागेको खर्च एटलिस्ट उठ्ने भयो भने त्यो प्लेटफर्म हो कि। आज मलाई भन्यो नि त कृपाले कि टिकटकमा मैले दाइको टिकटक हेरेको छु भने नि त, टिकटकमा पनि त छु नि त म। मलाई त युट्युबमा मात्रै हेर्ने दर्शकभन्दा मलाई बेसी त फेसबुकमा हेर्नेले चिने होला जस्तो लाग्छ। टिकटकमा हेर्नेहरूले होइन, जस्तो कृपाको उमेरको टिकटकमा हेरेर मलाई चाहिँ सायद चिन्नु भएको छ होला होइन। मलाई भेट्नेले भन्नुहुन्छ दाइ तपाईँको टिकटक मैले सधैँ हेर्छु, टिकटक बनाऊँ भन्नुहुन्छ होइन। त्यो पनि त हो नि त, विभिन्न माध्यम प्रयोग गर्ने जसरी हुन्छ पब्लिकको बिचमा पुग्ने हो कि। युट्युब भनेको अहिले त मान्छे अहिले रियलमा वास्तविकतामा युट्युबभन्दा बढी ब्राउज हुने, छिटो ब्राउज हुने, युट्युबभन्दा बेसी छिटो हेर्ने त तपाईँको योभन्दा टिकटक छन् अहिले। अहिले तपाईँको फेसबुक पेजहरू छन् होइन। हामी सोसियल मिडियामा सक्रिय छ भन्ने हो कि। युट्युब सिट्युब के यो एक्लै थपिदिइहाल्ने, युट्युबे एक्लै थपिदिइहाल्ने, एक्लै गिराउनु छ भने त्यो होइन।
ओके दाइ, thank you so much.
हस्, धेरै खुसी लाग्यो बहिनी है, आज लामो कुराकानी भयो। म बोल्दै बोल्दै बोलेपछि फेरि एकदमै तरिकाले हो है। बहिनीको पनि एकदम उज्जवल भविष्यको म कामना गर्न चाहन्छु होइन। अप्ठ्यारो पर्दाखेरि दाइलाई सम्झिनु है।
सम्झिरहन्छु।
ल नमस्ते, नमस्ते सम्पूर्णलाई, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।